Hello guys, good morning and namaste. Welcome back to my new vlog. आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। विशेष गरेर आज म र छोरा घुम्नको लागि पोखराको महेन्द्र गुफा अनि चमेरो गुफामा जाँदैछौँ। हजुरहरूलाई पनि भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हेलो गाइस, आज हामी महेन्द्र र चमेरो गुफा घुम्न जाँदैछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
हाम्रो महानतालाई कमजोरी ठान्नेहरू, इतिहास पढ्दा गल्ती दोहोऱ्याउनेहरू, यो देश दबाबमा चलेको छैन, कुनै सिंहासनको छायामा बसेको छैन। जो हे पाइन खोज्छ उसैलाई थाहा हुन्छ, सीमा नग्दा consequence आफै बुझिन्छ। हामी लडाइँ खोज्दैनौँ तर भाग्दैनौँ, सम्मान चाहिन्छ यही मात्र माग्दैनौँ। स्टेजमा बस्दा पनि सन्देश Nepal is calm but never soft.
आयौँ बाबु।
This land don't bend, this land don't break.
finally हामी महेन्द्र गुफा आयौँ बाबु।
Touch it once, that's a big mistake.
Ticket
हाम्रो पहिचान तोरा आत्मसम्म हाम्रो हाम्रो शक्ति हो, तर सीमा हाम्रो रेखा हो।
यहाँबाट पस्ने है।
बिच खसे पनि भाव घट्दैन, नेपालको आत्मा कहिले झुक्दैन।
ल साथीहरू, हामी महेन्द्र गुफा आइपुग्यौँ है। ल बाबुले चाहिँ टिकट काट्दैछ, पायो टिकट। ल साथीहरू, हामी महेन्द्र गुफाको पार्कभित्र आइपुग्यौँ। ल आऊ, अब यताबाट जाउँ कि त्यताबाट जाउँ? होइन, यताबाट जाउँ पहिला। ल
उहाँतिर ग्रुप फोटो खिच्दैछ, हामी पनि वहीँ खिच्नु पर्यो।
कहाँ हो?
के हो तिम्रो नाम बहिनी परिचय त हिमाल जस्तै रहेछ बिहानीको घाम।
हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम। त्यसपछि के हो?
पोखरा अहिले कहाँतिर छ? हामी अहिले यहाँतिर छौँ है। के हो तिम्रो नाम बहिनी परिचय त हिमाल जस्तै रहेछ।
महेन्द्र गुफा क्या हो?
चमेरो गुफा वहाँतिर।
चमेरो गुफा उता जाने
चमेरो गुफा त जाने हो।
अहिले जाने नि।
तर लाइट कहाँ पाउँछ? लाइट कहाँ पाउँछ? लाइट
लाइट चमेरो गुफामा चाहिन्छ, यहाँ त चाहिन्न होला।
त्यो अङ्कलले घाँटीमा के लाउनु भएको? लाइट हो त्यो अङ्कलले लाउनु भएको घाँटीमा।
केही थाहा भएन।
खै त्यस्तो सानो वाला थियो। मैले त आफ्नै लाइट लिएर आएको छु के अरे।
के हो बाबु यो स्टेडियम जस्तो?
महेन्द्र पोखरा। हँ, त्यो के होइन, त्यो त बस्ने ठाउँ हो।
स्टेडियम जस्तो के हो?
महेन्द्र वहाँबाट सुरु हुन्छ त्यो गुफा, वहाँबाट सुरु। गुफाभित्र पस्न दिन्न के हामीलाई?
यहाँबाट महेन्द्र गुफा त यहाँभित्र हो, गुफा यहाँबाट सुरु हुन्छ
अँ थाहा छ, त्यही भनिरहेको छु, तल हो क्या। कति कति धेरै हुन्छ, कति धेरै हिँड्नुपर्छ
है। भित्र कहाँसम्म हुन्छ?
त्यहीँसम्म हिँड्ने। जाऊँ न त।
तपाईँहरू जानु भने सिधा जानुहुन्छ, सिधा आउनुहुन्छ। हामीसँग नि भित्रभित्रै लगेर चाहिँ यता धर्मद्वारबाट निकालिदिन्छ क्या, सबै दर्शन गराएर यो स्टेलाइटाइट, स्टेलाइटमाइट, यो लाइमस्टोनहरू, क्रिस्टल, स्टलहरू, सिलिकनहरू देखाएर चाहिँ भित्रबाट भित्रै निकालिदिन्छ।
कति टाइम लाग्छ तपाईँ?
हामीसँग गयो भने तपाईँहरूलाई त्यो 15-20 मिनट लाउँछ।
ल ल हिँड्नु।
ल
ल आज चाहिँ हामी गाइड भाइसँग चाहिँ महेन्द्र गुफाभित्र जाँदैछौँ, छोरा र म।
रेकर्ड सेकर्ड गर्नु है, एकदम तपाईँलाई यो गुफा कति सालमा बनेको सबै भन्नु।
ल हुन्छ भाइ, म अस्ति नै आउन लागेको थिएँ, बिचबाटै फर्केर गएको के।
सबभन्दा पहिला चाहिँ म दर्शन गराउँदै लिएर जान्छु सरहरू है।
ओके ल।
सबभन्दा पहिला है यो लाइमस्टोनबाट बनेको चाहिँ नेचुरल नागदेवता है, हेर्नु है।
ए हजुर।
यो बारिसको टाइममा चाहिँ यहाँबाट पानी धरी आउँथ्यो बर्खाको टाइममा। अहिले चाहिँ कस्तो भने यो हिउँदो टाइम हो नि त, त्यही भएर यहाँ पानी हल्का हल्का आएको छ। यहाँ टाउको तपाईँहरूले हात लगाउनु भने पानी आउँछ, तपाईँहरूले छोएर दर्शन गर्न सक्नुहुन्छ है।
ए ए हजुर। ल जाऊ, जिउ गर,
ल जिउ घर
जिउ गर मेरो छोरा। ल
अनि ल अन्त हजुरहरू चाहिँ पोखरा आएर मुक्तिनाथ जानुभएको भनौँ?
मुक्तिनाथ पहिल्यै गइसकेछौँ।
मुक्तिनाथ जानुभयो? मुक्तिनाथ नगएको भए कस्तो भने मुक्तिनाथको हामीले शालिग्राम ढुङ्गा चाहिँ उहाँको मुक्तिनाथबाट यता भयो बिचबाट हिँड्ने है।
औ त्यता भने नै बाबु।
शालिग्रामको ढुङ्गा चाहिँ हामीले लिएर आएको छौँ।
हिँड न, पानीमा टेके केही हुन्न,
केही नै हुन्न, यो माथिबाट गार्डनको राम्रै पानी चुहिएको है।
टेक न बाबु, किन?
हामीले मुक्तिनाथको ढुङ्गा यहाँ ल्याएर आएको छौँ शालिग्राम।
ए
तपाईँहरूले मुक्तिनाथ नगएको भए यो ढुङ्गालाई छोएर दर्शन गऱ्यो भने शालिग्राम ढुङ्गा, राम मन्दिरको ढुङ्गा है, दर्शन गर्ने है।
ल बाबु, ल बाबु, दर्शन गर्दै हिँड है।
दाइले जुन जुन भन्नुहुन्छ त्यहाँ दर्शन गर्ने होइन।
ल हेर्नु, यो लाइम स्टोनबाट बनेको गणेशजीको सुँड है, यता पछाडि है।
यो चाहिँ
हेर्नु, यहाँबाट हेऱ्यो भने तपाईँलाई नेचुरल आउँछ कि यस्तरी घुमेको छ है।
यतातिर गर्नु। हजुर
ल आउनु, म भनिदिन्छु तपाईँलाई, यो गुफा चाहिँ 2000, तपाईँलाई थाहा छ कि हाम्रो अहिले विक्रम सम्वत 2082 साल हो, इङ्ग्लिस भनेको 2026 हो होइन, 2026 साल हो।
हजुर।
कस्तो नि यो हाम्रो नेपाली डेट है, विक्रम सम्वत 2082 सालमा महेन्द्र राजा आएर, 2017 सालमा महेन्द्र राजा आएर उद्घाटन गरेको भएर यो महेन्द्र केभ राखेको है।
ए
अनि 2031 सालबाट चाहिँ वीरेन्द्र राजाले आउन जान चालु गरिदिनु भएको है। अहिले चाहिँ हामी सर यता घुम्न जान्छौँ। निस्किने बेला 25 मिटर धरमद्वार है यो है, निस्किने बेला यताबाट हो, ठ्याक्कै त्यो कल्चरल डेस्कको साइडमा निस्किन्छ, यहाँबाट निस्केको एकदम राम्रो है हजुरहरूलाई।
ए यता निस्कने बेलामा यताबाट आउने? ए ल ओके, ल ओके, ल ओके हुन्छ भाइ।
ल हेर्नु, यो ठुल्ठुलो छ नि यो शङ्ख जस्तो देख्नु भने, यो चुच्चो चुच्चो, यो चाहिँ पुरै लाइम स्टोन है, यो पानीबाटै बन्ने ढुङ्गा है सर है।
बाबु माथि हेर। ए हजुर।
यो चाहिँ कस्तो भने अहिले यो हिउँदको टाइम हो, यो चाहिँ आइस बनिसक्यो है, यो माथि गार्डन भएर पानी चुहिएको।
ए
अहिले चाहिँ बर्खाको टाइममा चाहिँ कस्तो भने यो पानी चुहिरहेको छ, हिउँदको टाइममा चाहिँ थोरै 1 सेन्टी बढ्छ क्या आइस भएर है।
ए हजुर हजुर।
यो पानीबाटै बन्ने ढुङ्गा, सिमेन्ट बन्ने ढुङ्गा नि हो है सर है।
ओके ल बडो,
यो चाहिँ यसको फेरि सिमेन्ट बनाउनको लागि चाहिँ 45बाट मुनि भयो भने सिमेन्ट बन्दैन, 45बाट माथि क्याल्सियम भयो भने चाहिँ सिमेन्ट बन्छ है।
ल ओके भाइ।
ल
ल हिँड्न बाबु, अगाडि हिँड्न, दाइसँग अगाडि, दाइको पछि पछि।
साइन्समा धेरै कम आउँछ कि सिमेन्ट बन्ने ढुङ्गा के भन्दाखेरि बाबु भोलि साइन्समा क्वेसन आयो भने लाइम स्टोनबाट सिमेन्ट बन्छ भनेर लेख्नुपर्छ है तपाईँहरूले। ल यो हेर्नु है सर, यो ब्राउन स्टोन है, यो जमिनको चाहिँ 1000 फिट 70 फिट 60 फिट मुनि यस्तो मिल्छ है ब्राउन स्टोन। फेरि यसमा सुन पनि मिल्छ क्या, ब्राउन स्टोन भन्छ है यसलाई।
हजुर।
अनि यो जति पनि यो चुच्चो चुच्चो छ यो पुरै लाइम स्टोन है सर है।
ए ल बुझेछौ बाबु?
ल
मनमा पनि राख ल,
अहिले म भनिदिन्छु है तपाईँलाई, स्टलाइटाइट स्टलाइट ल आउनु है सर, ऊ उतापट्टि हेर्नु है, त्यो जति पनि तपाईँले देख्नुपर्छ त्यो पुरै लाइम स्टोन है, त्यसमा चाहिँ पानी जमेको है।
अलिक छिटो हिँड। आम्मा।
तपाईँले गएर छोयो भने त्यो पानी चाहिँ झर्छ माथिबाट, फेरि अटोमेटिक स्याम्पल आएर बस्छ है त्यो।
ए है।
फेरि तपाईँहरूलाई थाहा छ होला नि, फेरि लाइम स्टोन बन्ने भनेको पानीबाटै हो है सरहरू है। ल मान्छे यो 400 मिटर एडभेन्चर प्लेस धरी हो, यो भित्र सानसानो दुइटा वाटरफल छ।
त्यो त मान्छे जाँदैन त्यो त। ए अँ
तर मान्छेहरू कस्तो भने जो तपाईँले डिस्कभरी च्यानल हेर्नुभयो होला, मेन भर्सेस वाइल्ड, यस्तो यस्तो जो सोकिङ हुन्छ नि, डेन्जरस मान्छे सोच हुन्छ नि त, त्यस्तो मान्छेलाई चाहिँ हामीले जान चाह्यो भने यता लिएर जान्छ है।
अँ अँ ओके ल
ल यो चाहिँ नेचुरल शिवलिङ्ग हो है, लाइम स्टोनबाट बनेको सर है, हेर्नु है।
ल ओके ओके भाइ।
अनि यतापट्टि हेर्नु, यो ढुङ्गा चाहिँ चम्किन्छ है, साइनिङ हान्छ, यो हिराको जस्तो डायमन्डको जस्तो चम्किन्छ।
अँ
यहाँनिर आउनु त तपाईँले छुन पनि सक्नुहुन्छ, यहाँनिर हेर्नु।
अब टच गरेर हेर बाबु, टच गर छोरा,
यो हेर्दाखेरि सिसा जस्तो देखिन्छ सर, तर यो सिसा होइन, स्टोन हो है। यो चाहिँ सिलिकन भन्छ यसलाई, व्हाइट ल बाबु है, यो यसलाई चाहिँ व्हाइट स्टोन सिलिकन भन्छ।
टच गर त बाबु,
योबाट तपाईँहरूलाई भोलि साइन्समा क्वेसन आउँछ कि सिलिकनबाट के बन्छ भनेर। योबाट बन्ने भनेको बाबु फेरि सिसा, ठुल्ठुलो काँच सिसाहरू, इलेक्ट्रिक सामानहरू योबाट बन्छ है।
बुझेछौ बाबु? ओके
छुन पनि सक्नुहुन्छ है सर। लाउनु तपाईँहरूले चाहिँ सर समुद्रमा अक्टोपस त देख्नुभयो होला होइन?
ल हजुर हजुर।
यो एउटा अक्टोपसको ओरिजिनल नै छ है यहाँ है, हेर्नु है। यो चाहिँ मान्छेले कस्तो भने माथिबाट हेर्दाखेरि सर यसलाई चाहिँ उस भन्छ है, यसलाई चाहिँ यो लाइम स्टोनबाट बनेको, पानीबाटै बनेको। माथिबाट हेर्दाखेरि शिवलिङ्ग भनेर मान्छेले पूजा गर्छ, तर यसको मुनि पनि हेर्नु खुट्टा पनि छ है, त्यो अक्टोपसको ओरिजिनल है एउटा है।
अँ ए हजुर हजुर।
अब लाइम स्टोनबाट धेरै बन्छ कि सर यो स्याम्पलहरू, नेचुरल चिजहरू हो क्या।
अँ अँ
ल यता यो चाहिँ अनि सर है, ल व्हाइट स्टोन र ब्राउन स्टोनबाट बनेको शिवजीको शङ्ख है।
ए यो
स्टलाइकटाइट स्टलाइकमाइट भन्छ कि यो ढुङ्गाहरू आफै बढ्छ है सरहरू है।
अँ
स्टलाइकटाइट भनेको बाबु है बुझेर है, स्टलाइकटाइट स्टलाइकमाइट भनेको यो कस्तो भने भाले र पोथी ढुङ्गा हुन्छ कि। स्टलाइकटाइट भनेको पोथी भयो, स्टलाइकमाइट भनेको भाले भयो है। यतापट्टिको गणेश चाहिँ हेर्न आउनु है।
ल
अनि यो चाहिँ सिलिकनै हो है, यो पहेँलो पहेँलो ढुङ्गा भनेर मान्छेले विष्णुजीको ढुङ्गा भन्छ, तर कस्तो भने हामी पढेको भएर चाहिँ सिलिकन हो है सर यो है।
ए ल ओके भाइ। अँ
इलेक्ट्रिक सामानहरू बन्ने सबै यसले हो है। ल
अँ ओके।
यतापट्टि हेर्ने सर है, यो ढुङ्गालाई चाहिँ लक्ष्मी माता काली माता भनेर पण्डितभित्र भएको पण्डितले नाम दिएको है।
ए हजुर।
यो चाहिँ सानसानो मुकुट भयो नि सर, यो चाहिँ विजय दशमीमा त्यो लक्ष्मी माताले त्यो महिषासुरको गला कटिङ गरेर हार माला लगाएको थियो नि, त्यही सिन है यो चाहिँ है।
अँ ए हजुर। ए ल ल हिँड्न बाबु।
ल यो चाहिँ हनुमानले पहाड चढेको सर है, हेर्नु है, म तपाईँलाई नेचुरली भनिदिन्छु है, स्पष्ट है।
ए है। अँ
यो चाहिँ शिर हो है हनुमानजीको है, टाउको है।
अँ अँ
यो चाहिँ सञ्जीवनी पर्वत है, एउटा माउन्ट है।
अँ
यो चाहिँ हात भयो, यो चाहिँ शरीर हो। कस्तो भने मान्छेले पूजा गरी गरी यो कलर भएको है, यो पुरै रात है, यो अबिर लगाइ लगाइ मान्छेले पूजा गरेको भएर है, नेचुरल है यो चिजहरू।
अँ आफै बनेको है नेचुरल।
ल
बाबु अगाडि हिँड्नु, दाइको पछि पछि अलिक छिटो।
यहाँ चाहिँ हाम्रो म पहिला यता भनिदिन्छु अनि यो मन्दिरको बारेमा भनिदिन्छु है। यो चाहिँ कालीनाग है सर है, नेचुरल है, कालीनाग हो।
ए हजुर
अनि चाहिँ यो आर्टिफिसियल शिवजी र गणेशजी हो, आर्टिफिसियल है, बाहिरबाट ल्याएर तपाईँहरू जस्तै पर्यटक बाबा आमाले चाहिँ टाँसिदिएको है यो चाहिँ है।
हजुर ए ल ओके।
उहाँ चाहिँ सालभरमा एकचोटि आएर पूजापाठ गर्नुहुन्छ, 15-20 साल भइसक्यो टाँसेको।
ए
यो चाहिँ ल सिद्धिविनायक मन्दिर, शिवजीको पञ्चमुख मन्दिर अनि विष्णु भगवान्को मन्दिर हो। गएर तपाईँहरू दर्शन गरेर आउन सक्नुहुन्छ।
ल जाऊ अब जिउ गरेर आऊ। तिमीसँग पैसा छ खुल्ला? जाऊ चढाएर आऊ।
जानु जानु तपाईँ पनि, किनकि दर्शन गर्दा यहाँ पवित्र जल नि छ। अघि मैले तपाईँलाई त्यो 400 मिटरमा दुईवटा वाटरफल भन्छु नि, भन्थेँ नि, त्यो पानी चाहिँ यहीँ आएको छ क्या, मुनि मुनि जमिन मुनिबाट यो छ त्यहाँ पानी।
अँ ए यहाँ छ है पानी।
ल हेर्नु पानी छ है त्यहाँ।
ए हजुर।
हेर्नु त्यो कल्ल भएको छ, सफा पानी हो, स्प्रिङ वाटर भन्छ कि मूलको पानी भन्छ है।
ए ल नमस्कार सर, म काठमाडौँबाट सर।
नमस्कार है सबैलाई। कहाँदेखि आउनुभयो? टिका लगाउनुहुन्छ?
ल
म त ब्राह्मणको छोरा, सोध्ने धर्म हो त।
जाउँ हवस्, टिका लगाऊ गुरु 72 सालको भूमिकम्प केही भएन।
अब टिका लगाऊ बाबु। ल हामी एकदमै लास्ट पोइन्टमा आइसकेका छौँ।
राम्रो नम्बर ल्याऊ, पास महत्त्व
यहाँ चाहिँ सिद्धि विनायक गणेशको
है।
बुझ, समयको महत्त्व बुझ, शिक्षाको महत्त्व बुझ।
मन्दिर रहेछ है।
तिमी बन्ने तिम्रो लागि हो, तिम्रो बाटो तिमीले बनाउने हो, कसैले बनाउँदैन है बाबु।
ल यहाँ पण्डितजीले बाबुलाई टिका लगाइदिँदै हुनुहुन्छ।
मेहनत गर ल है। ल
भ्लग बनाऊ भ्लग।
बाबु हिँड, ऊ दाइको पछि पछि हिँड।
तिम्रो नाम के
ल अहिले चाहिँ हामी एकदमै लास्ट पोइन्ट
भोलि बाबु
12 भनेको।
गणेशजीको मन्दिरबाट फेरि वापस आउँदैछौँ।
तपाईँलाई भोलि साइन्समा चाहिँ यो लाइमस्टोन केबाट बन्छ भनेर सोध्यो भने चाहिँ भोलि पानीबाट बन्ने ढुङ्गा भनेर त्यो यस्तो साइन्समा क्वेसन आयो भने पानीबाट बन्ने ढुङ्गा हो भन्नुपर्छ है। यो विष्णुजीको बराह मन्दिर है सर है, विष्णुको अर्को अवतार है।
ए यो ए ल हस् हुन्छ।
ल आउनु दर्शन गर्दा आउनु है।
बिस्तारै हिँड्नु है बाबु, राम्रोसँग हिँड्नु। तिम्रो लाइट थियो त बाबु?
अनि सर है यो चाहिँ लाइमस्टोनबाट बनेको, यो तपाईँहरूले पोखरामा माउन्ट एभरेस्ट देख्नुहुन्छ नि माछा पुच्छर हिमाल, त्यसको स्याम्पल है एउटा है, ओरिजिनल हो है माउन्ट एभरेस्टको है।
हजुर हजुर। ए हजुर।
यो आर्टिफिसियल होइन है, ओरिजिनल हो है।
ए
अनि यतापट्ट हेर्नु यसलाई चाहिँ बाघको मुख भन्छ है, हेर्दा पुरै लाइमस्टोनबाट बनेको है। डाउन गरेर आउनु है, किनकि टाउकोमा चोट नलागोस्।
बाबु टाउको ठोकिन्छ है माथि ढुङ्गामा, घोप्टो भएर हिँड्नु ल बाबु।
ल आउनु। निस्किने यहीँबाट हो, धर्मद्वार भन्छ क्या यसलाई।
हजुर।
धर्मद्वारको अर्थ थाहा छ होला, पापी मान्छे यहाँबाट फर्केर जान्छ, धर्मतिर निस्किन्छ भन्ने एउटा भनाइ छ गुरुजीहरूको। तर जति पनि आउँछ हामीले चाहिँ निकालिदिन्छ मान्छेहरूलाई। पहिला सुरुमा यहाँ हेर्ने। अनि है तपाईँलाई इन्द्रजित भगवान्को त्यो बाण थाहा छ होला, ऐरावत हात्ती है।
हजुर।
यो चाहिँ एलिफेन्ट हो है, ऐरावत हात्ती लाइमस्टोनबाटै बनेको है।
ए अँ
अनि चाहिँ यो हेर्नु, यो लाइमस्टोनबाट बनेको माछाको जोडी है। ल हेर्नु, यो एउटा माछा भयो, यो आधा शरीर है छिरेको।
ए अँ
यो चाहिँ कस्तो भने यो पहिला स्टाफहरू गाइडहरू नहुँदाखेरि चाहिँ यो फुटाले लान खोजेको क्या मान्छे इन्डियनहरूले।
ए अँ
हेर्नु है, यो चाहिँ छिनो र घन हानेर यस्तो भएको, नत्र नै माछै थियो क्या पुरै।
ए है
लाइमस्टोन साइनिङ हान्छ कि यसले चाहिँ छिर्र हान्छ है यहाँको ढुङ्गाहरूले।
अँ
हेर्नु है, पुरै सिलिकन है, योबाट पुरै इलेक्ट्रिक सामानहरू बन्छ है।
अँ
बच्चाहरूलाई।
ल मेरो छोरा पनि छिरेर आउँदैछ है केभबाट। गाह्रो त भएन? ल ओके। ल सबैजना यहाँबाट छिरेर बाहिर निस्कँदै हुनुहुन्छ हो। जो यहाँबाट छिर्न सक्यो त्यो चाहिँ एकदमै धर्मात्मी हो रे। हाम्रो भाइ बहिनीहरू यहाँबाट छिरेर आउँदै हुनुहुन्छ। तानेरै पो आएको। ल हाम्रो बहिनीहरू पनि यहाँबाट छिरेर आउँदै हुनुहुन्छ। Exit point.
तान न, कन्हैया तानिदेऊ त कृष्णको पावर लगाएर।
टाउकोमा ठोक्यो।
तिम्रो मोटो हुनु।
ल हाम्रो बहिनीहरू पनि छिरेर आउँदै हुनुहुन्छ हो।
मजा आउँदो रहेछ, यस्तो गाह्रो ठाउँ रहेछ।
ल साथीहरू, हामी चाहिँ अहिले महेन्द्र गुफाभित्र छिरेर बाहिर निस्केर फेरि अब एकछिनमा हामी चमेरो गुफा जान्छौँ होइन बाबु? चमेरो गुफा पनि हेरेर आज तपाईँहरूलाई देखाउने छु। अब यसले प्रवेशद्वार कता हो? टिकट काट्ने अगाडि होला बाबु, होइन? हिँड न।
सबैले कम्प्लेन गरेको छ।
ल हामी टिकट काटेर एउटा लाइट लिएर चमेरो गुफा हेर्न हिँड्दैछौँ। जले बाबुलाई भयो भयो हिँड के चल्छ, हिँड अफ गर अहिले फटाफट हिँड न।
जानेको ठाउँ
निस्कने ठाउँ यताबाट रहेछ नि बाबु, यता हेर त, निस्कने यहाँबाट रहेछ, पस्ने ठाउँ यताबाट रहेछ।
कति सानो, जाने कि पनि सानै हुँदो रहेछ।
निस्कने ठाउँ झन् सानै हुँदो रहेछ है।
अँ
ल ल तिमी लाइट जलाउने मान्छे अगाडि जाऊ न।
कहाँबाट छिर्ने?
ए यहीँबाट हो, हिँड न। ल छोरा र म चाहिँ अब चमेरो गुफाभित्र जाँदैछौँ गाइज है। बाबुले चाहिँ लाइट लिएर हिँड्दैछ अगाडि, नडराउने ल बाबु, ड्याडी भएपछि डर लाग्दैन नि।
ल
अघिको महेन्द्र गुफाभन्दा यता एकदम अँध्यारो छ नि अब,
एउटा पनि बत्ती हालेको छैन।
त्यसमा खै बत्ती हाल्ने छैन होला।
ला बत्ती सटडाउन भयो भने चमेरो छैन।
चमेरो भए पनि के भएर,
यो हो लाइमस्टोन, यो हो गणेश भगवानको मूर्ति।
अघिको हाम्रो गाइडले खतरा ब्रिफिङ गर्यो है। भुइँमा हेरेर हिँड है बाबु, भुइँमा हेरेर हिँड। माथि देखाउ त अब लाइभ स्टोन, के स्टोन र
होइन, यो त नर्मल
होइन होइन, मैले देखेको छु तिम्रो लागि हेरेर हिँड न। ल अहिले हामी चमेरे गुफाभित्र, अहिले हामी चमेरो गुफाभित्र छौँ साथीहरू। यहाँ चाहिँ मान्छे निकै भिडभाड छ।
यो ज्याकेट खोलेर गर्नु।
होइन न,
कति सानो।
आऊ आऊ न, कहाँ गयो खोइ, म समाइदिउँ।
नै म नै गर्छु।
ल हिँड नि त,
मलाई अगाडि हिँड्न दिनु
अनि हिँड नि त, अगाडि लाइट भएको मान्छे अगाडि हिँड्नु। ल त अब चमेरो हेर्न
चमेरो छ म त यहाँ।
कति अँध्यारो है बाबु, महेन्द्र गुफा भन्दै हो चमेरो गुफा। उहाँ त जताततै लाइट हाल्दै रहेछ, यहाँ लाइटै नहाल्दो रहेछ हौ। बाबु एकचोटि माथि चमेरो देखाउ त।
एउटा उड्यो भने सब उड्छ, याद छ होला नि।
उड्दैन क्या, उड्दैन खै। ऊ कति धेरै देख्यौ? ओ my God, चमेरो कति धेरै हेर त, कतिवटा छ होला। खानु म यहाँ भिडियो।
1 2 3 4 कमसेकम 1000।
आम्मामा कति धेरै चमेरोहरू झुन्डेर बसेको।
एउटा उड्यो भने सब उड्छ नि,
उड्दैन सबै त, यिनीहरूको बस्ने ठाउँै यहीँ हो कि। यो चमेरोहरू धेरै भएर त चमेरो गुफा भनेको यो। कति धेरै है चमेरोहरू झुन्डेर बसेको। आम्मामामामा
थाहा छ होला नि। एउटा हल्ल्यो भने सब।
आउँदैन ल हिँड।
यो चाहिँ कोकोले बनायो।
खै कस्तो बनाएको है यो, बनायो भने के
तल देखाउनु न पहिला।
के हेरेको तिमीले पनि बनाउने हो?
म पनि बनाउने एउटा सानो भए पनि
ओके, कमसेकम 5वटाको बनाऊ, 3टाको बनायो।
भयो। अरूले पनि बनाउँछ,
सबैले लाइट वेट गरेर बसेछ क्या। कति धेरै चमेरो खै अब देखाउ न। ओ my God, चमेरै चमेरो, कति धेरै चमेरो हो। माथि हेर त, माथि पुग्यो दादाहरू, माथि गयो हेर न
थाहा छ। त्यो को हो त्यो?
है। वाह, सबैले यस्तो बनाउँदै हिँड्दो रहेछ। वाह, दादाहरू माथि पुगिसक्यो।
यो
ए यहाँ त क्लाइम्ब गर्नु पर्दो रहेछ
मेरो फेभरेट हो नि क्लाइम्बिङ भने, मेरो फेभरेट हबी।
हो। म लाइट जलाइदिउँ अब। ल हिँड बाबु। ल मेरो छोरा क्लाइम्ब गर्दैछ। भयो बाबु? ल ओके, हिँड हिँड, म आएँ, म आउँछु।
ओके ल हिँड हिँड, आउन सक्छु, बिस्तारै हिँड ल। जाऊ जाऊ जाऊ, आउनु आउनु, हिँड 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 बिस्तारै। ल मलाई जलाइदेऊ अब यता, मैले बाटै देखेन। ए ल ल ओके ल आएँ, ल हिँड।
कस्तो बनाएको है यहाँ चमेरोहरू भएर होला नि।
अँ माथि एक्जिट वाला दुलो एकदमै सानो छ नि, त्यही भएर यहाँ पुरा लाइन लागेको छ माथि छिर्नको लागि।
भनाइ छ कि।
ल साथीहरू, बाबु र म चमेरो गुफा पनि छिरिसक्यौँ। म चाहिँ बाहिर निस्कने ठाउँबाट छिर्नै सकेन है, बाबु चाहिँ निस्कियो, म चाहिँ निस्कन सकेन। मजा आयो है बाबु। ओके साथीहरू, आजको हाम्रो महेन्द्र गुफा र चमेरो गुफाको घुमाइ यहाँ आएर सिद्धिन्छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.